यो नेपालको प्रहरी हाम्रो जति सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँको छातीमा गोली हानेर मार्यो भने पनि एमसीसीको कर्मचारीले नेपालको आर्मीलाई, नेपालको न्यायाधीशलाई, नेपालको प्रहरीलाई एमसीसीको कर्मचारीहरूले गोली हानेर मार्न पाउने अधिकार दिएको छ। त्यो 6.8 मा छ। त्यो हुनु हुँदैन। नेपालको प्रहरीले अनुसन्धान गर्न पाउनुपर्छ, नेपालको प्रहरीले पक्राउ गर्न पाउनुपर्छ एमसीसीका मान्छेहरूले अपराध गरे भने पनि भनेर 6.8 को विरुद्धमा हामी उभिएको। अनि सुरु नै गर्न थालेको भए अनि हाम्रो एक्सन हुन्थ्यो। एक्सन नभइकन कहिल्यै पनि क्राइम हुँदैन। त्यो भएको हुनाले उहाँहरू सबैले बुझ्नुपर्छ। यो उहाँहरू नेपाल प्रहरीको कर्तव्यपरायणताको म एकदम उच्च सम्मान गर्छु, तर यो सरकारले गरेको हो नि त। उहाँहरूले त आफ्नो जे काम गर्नुपर्ने छ त्यो काम त गर्नु नै हुन्छ। तर भयो के भने हामी त त्यहाँ माइतीघर मण्डलातर्फ गइ मात्रै रहेका थियौँ र कतिपय साथीहरू यहाँ जो हुनुहुन्छ, तपाईँ स्वतन्त्र राष्ट्र अभियानको कार्यक्रममा आउनु भएको हो भनेर चिया खाँदै गरेका साथीहरूलाई तपाईँको चाहिँ एरेस्ट गरिएको छ। He should come to know that what is mentioned in 6.8 article of MCC. So all of the crime in the omissions are immune from all of the court and the tribunals of Nepal. That is what he has to come to know.
त जे पनि हुन सक्छ भन्ने कुरा छ क्या।
अनि 17,000 मान्छेको होली खेलेर आउनेलाई उहाँले स्याल्युट गर्ने, हामीले जनताको रगत बगाउन खोजेको, हाम्रो रगत बगाउन खोजेको। 17,000 मान्छेको रगतमा होली खेलेर आउनेहरूलाई हामीले हाम्रो आफ्नै रगत निकालेर नो एमसीसी लेखेर विरोध जनाउने कुरा, 17,000 रगत जनतालाई चाहिँ तपाईँको होली खेल्ने, रगतको होली खेल्नलाई स्याल्युट हान्ने होइन, salute for the national of the nation, आफ्नो ब्लडबाट चाहिँ नो एमसीसी लेख्ने कुरा। अब यो अझै बढ्दै गयो भने यति बेला वास्तवमा एमसीसीका विरुद्ध लड्ने समूहलाई यहाँभित्र राखेर म्याद थपेर एमसीसी चाहिँ पास गर्ने प्रयत्न हुँदैछ। यदि यस्तो भयो भने देशभरिबाट एकैचोटि आत्मदाह गर्नेहरूको समूह निस्किँदैछ र यसपछि यदि त्यस्तो भयो भने संसद भवन अगाडि आत्मदाह हुनेछ। एमसीसी यहाँ आयो भने र कुनै पनि हालतमा पासको नाममा मात्रै संसदबाट पास गराइयो भने त्यसलाई पूर्ण रूपमा फेल गराइनेछ। यो आत्मदाह मात्रै हुने छैन, पास गर्ने सांसदहरूलाई छानी छानी दाह गरिनेछ, दाह संस्कार गरिनेछ।
एउटा म्यासेज जाओस् कि काङ्ग्रेसका गगन थापा लगायत मित्रहरूले बुहारीलाई होइन ज्वाइँलाई पनि नागरिकता दिने अभियानमा उनीहरू लागेका छन्। ठिक छ, ज्वाइँलाई नागरिकता दिउँला, ज्वाइँका ज्वाइँलाई पनि नागरिकता दिउँला, तर त्यो नागरिकता दिनुभन्दा अगाडि एमसीसी रोक्नुपर्ने सारा नेपालीहरूको दायित्व हो। यसको लागि हामी अगाडि बढौँ र यसको लागि सङ्घर्ष गरौँ। र आजको हाम्रो कार्यक्रम यो सकिएको छैन, यो एमसीसीको विरुद्धको निरन्तरता हो भन्न चाहन्छु।
हाम्रो जहिले पनि कार्यक्रम भनिएको समयमा डट टाइममा हुन्छ। 1 बजे हामीले सुरु गर्न लागेको कार्यक्रममा त्यहाँ भेला हुने क्रममा नै सर्वोच्च अदालतबाट म बाहिर निस्किँदा निस्किँदै त्यहीँबाट मलाई चाहिँ झन्डै 2 दर्जन प्रहरीले चाहिँ पक्राउ गरेर ठेल्दै लगेर चाहिँ माइतीघर मण्डलाबाट चाहिँ गाडीमा राख्नुभयो। अरू सबै साथीहरू हामी चाहिँ
तपाईँको त्यो हात देखाइदिनुहोस् त हात।
कार्यक्रमको तयारी चाहिँ गर्न लागेका थियौँ। यो तयारी हामीले गर्ने क्रममा नै हामीलाई चाहिँ पक्राउ गरियो र हामीलाई पक्राउ किन गरियो भन्ने पनि भनिएको छैन, हाम्रो अपराध के हो भन्ने पनि भनिएको छैन। तर हामी एमसीसी नेपालमा आयो भने यो नेपालको प्रहरी हाम्रो जति सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँको छातीमा गोली हानेर मार्यो भने पनि एमसीसीको कर्मचारीले नेपालको आर्मीलाई, नेपालको न्यायाधीशलाई, नेपालको प्रहरीलाई एमसीसीको कर्मचारीहरूले गोली हानेर मार्न पाउने अधिकार दिएको छ। त्यो 6.8 मा छ। त्यो हुनु हुँदैन। नेपालको प्रहरीले अनुसन्धान गर्न पाउनुपर्छ, नेपालको प्रहरीले पक्राउ गर्न पाउनुपर्छ एमसीसीका मान्छेहरूले अपराध गरे भने पनि भनेर 6.8 को विरुद्धमा हामी उभिएको र नेपालको प्रहरीले, नेपालको चाहिँ न्यायाधीशले, नेपालको पत्रकारले, नेपालको चाहिँ सैनिकले समेत केही नगरिकन पनि एमसीसीको कर्मचारीहरूले उहाँहरूलाई नै गोली हानेर मार्यो भने जो छुट दिने व्यवस्था छ त्यो व्यवस्थाको विरुद्धमा हामी उभिएका हौँ। यसको सवालमा हामीले हाम्रै शरीरबाट रगत बगाएर सडकमा नो एमसीसी, रिजेक्ट एमसीसी लेख्ने हाम्रो कार्यक्रम थियो। यो कार्यक्रमको हामीले 22वटा देशमा प्रचार प्रसार गरेका छौँ, 77वटा जिल्लामा गरेका छौँ, 21वटा विभागहरूमा गरेका छौँ र हिजो विभिन्न जिल्लाहरूमा पनि यसको सांकेतिक कार्यक्रमहरू भएको छ। हामीले कार्यक्रम गर्नका लागि तयारी गर्दा खोज्दा खोज्दै हामी कार्यक्रम स्थलसम्म पुग्दा पुग्दै हामीलाई बिना कुनै कारण न हामीले कार्यक्रम गरेको छ।
अनि मैले भर्खरै श्याम गेवाली यहाँको प्रमुख पनि हुनुहुन्छ, उहाँसँग पनि अन्तर्वार्ता गरिसकेँ। त्यो रगत बगाउनु चाहिँ अलिकति आपराधिक काम हो र त्यसलाई नियन्त्रण गर्नैपर्छ प्रहरीले। अरू कुरामा त कहिले पनि तपाईँहरूलाई चाहिँ प्रहरीले हस्तक्षेप गरेन नि त। तर रगत बगाउने भनेर गरिसके पछाडि त्यहाँ हात हतियारको प्रयोग हुन सक्थ्यो होला, खालि तपाईँले अलिअलि मात्र रगत निकाल्ने पनि होइन, जे पनि हुन सक्थ्यो होला। त्यो भएर हामीले चाहिँ कानुनी प्रक्रिया गर्नै पर्छ भनेर भन्नुभयो। भर्खरै मात्र 2 मिनट अगाडि मात्र मैले उहाँसँग कुरा गरिरहेको छु।
हामी त्यहाँनिर चाहिँ कार्यक्रम सुरु नै गरेका थियौँ कि हामीले सिरिन्जहरू निकालिसकेका थियौँ कि हामीले ब्लेडहरू निकालिसकेका थियौँ कि म त सर्वोच्च अदालतबाट बाहिर मात्रै निस्किँदै थिएँ। अगाडि चाहिँ अहिले पनि मेरो गाडी त्यहीँ छ, सर्वोच्चको प्राङ्गणभित्र गाडी छ, चाबी यहीँनिर बोकेर बसिरहेको छु। त्यहाँनिर हामी जाँदै गर्दाखेरि जबसम्म एक्सन हुँदैन तबसम्म क्राइम हुँदैन।
एक्सन नभइकन क्राइम हुँदैन। त्यहाँ हामीले गर्न लागेको कार्यक्रम के हो, तपाईँहरूले के गर्न खोज्दै हुनुहुन्छ, अनि सुरु नै गर्न थालेको भए अनि हाम्रो एक्सन हुन्थ्यो। एक्सन नभइकन कहिल्यै पनि क्राइम हुँदैन। त्यो भएको हुनाले उहाँहरू सबैले बुझ्नुपर्छ। यो उहाँहरू नेपाल प्रहरीको कर्तव्य परायणताको म एकदम उच्च सम्मान गर्छु, तर यो सरकारले गरेको हो नि त। उहाँहरूले त आफ्नो जे काम गर्नुपर्ने छ त्यो काम त गर्नु नै हुन्छ। तर भयो के भने हामी त त्यहाँ माइतीघर मण्डलातर्फ गइ मात्रै रहेका थियौँ र कतिपय साथीहरू यहाँ जो हुनुहुन्छ, तपाईँ स्वतन्त्र राष्ट्र अभियानको कार्यक्रममा आउनु भएको हो भनेर चिया खाँदै गरेका साथीहरूलाई तपाईँको चाहिँ एरेस्ट गरिएको छ।
भनेको प्रहरी पूर्वाग्रही भयो भन्ने तपाईँको दाबी हो यसमा कि के हो?
यो सरकार
किनभने उहाँले के भन्नु, मैले यो प्रश्न पनि गरेँ, होइन गरेँ, मैले श्याम गेवालीलाई यो प्रश्न पनि गरेँ। उहाँले के भन्नुभयो भने घटना घटिसकेको भए त घटिहाल्थ्यो नि त, रगत त बगिहाल्थ्यो, त्यहाँ जेसुकै पनि हुन सक्थ्यो, हुन नदिएर पो प्रहरी ठिक गर्यो त।
एमसिसी आइहाल्यो, एमसिसी आइहाल्यो भने त श्याम हाम्रो गेवालीज्यूलाई गोली हानेर मारिदिन्छ नि त तपाईँको एमसिसीको चाहिँ कर्मचारीले, त्यसमा मुद्दा लाग्दैन नि त।
किनभने तपाईँले पूर्व घोषित,
6.8मा यही भनेको छ, he should come to know that what is mentioned in 6.8 article of MCC. So all of the crime in the omissions are immune from all of the court and the tribunals of Nepal. That is what he has to come to know.
अनि तपाईँलाई अलिकति रियलाइज छ कि रगतै निकाल्ने खालको जुन तपाईँले पूर्व घोषित थियो नि त, पूर्व घोषित तपाईँले त्यसरी लाग्नु, त्यसमा के रियलाइजेसन चाहिँ छ?
यसकारण होइन, no realization at all.
तपाईँले रियलाइजेसन गर्नुभयो भने अलिकति Soft हुनसक्छ भन्ने सङ्केत पनि गर्नुभएको छ उहाँले।
And we are okay, we are going to sacrifice for the sake of the nation and the national. हामी नेपालको राष्ट्र र राष्ट्रियताका लागि हाम्रो प्रहरीहरूलाई बचाउन, हाम्रो सेनालाई बचाउन, हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीलाई बचाउन, तपाईँ पत्रकार र अभियन्ताहरूलाई बचाउन, जो एमसिसीका मान्छेहरूले नेपालमा आएर गोली हानेर मान्छे मारे पनि छुट दिने जो कानुन छ त्यो कानुन आउनु पूर्व नै, जसरी हामीले यो कार्यक्रम गर्नु पूर्व नै उहाँहरूले हामीलाई रोक्नुभयो, त्यसरी नै एमसिसी आउनु पूर्व नै रोक्नु हाम्रो पनि कर्तव्य हो। हामीले जे काम गर्न खोज्दाखेरि त्यो पूर्व नै उहाँहरूले रोक्नुभयो। त्यसै गरी हामी बिना वर्दीका प्रहरीहरू हौँ, हामी बिना वर्दीका यो देशका सेवकहरू हौँ। त्यसो भएको हुनाले हामीले एमसिसी आउनु पूर्व नै यो रोक्नु जरुरी छ। यो श्याम गेवालीज्यूको कर्तव्य परायणताका लागि पनि उहाँले भोलि निर्वाह गर्ने कर्तव्य र उहाँले गर्ने अनुसन्धान पनि एमसिसीका अपराधीहरूले गरे भने उहाँले इन्भेस्टिगेसन चाहिँ कन्डक्ट गर्न पाउनुहुन्न, उहाँले रिसर्च गर्न पाउनुहुन्न। त्यसकारण उहाँले भोलि रिसर्च गर्न पाउने अधिकार आजै सुरक्षित गर्न उहाँको लागि हामी लडिरहेको हो। तर उहाँले हामीलाई चाहिँ कार्यक्रमै गर्नु पूर्व जसरी पक्राउ गरिहाल्नु पर्थ्यो भन्नुभयो, त्यसै गरी भोलि उहाँले अनुसन्धान गर्न नपाउने कानुन आउनु पूर्व नै हामीले रोक्नु हाम्रो कर्तव्य हो। हामी पनि राष्ट्रका सेवक हौँ, हामी पनि बिना वर्दीका कर्मचारी हौँ, हामी पनि बिना वर्दीका चाहिँ यो राष्ट्रको तपाईँको प्रहरी हौँ, हामी पनि अधिवक्ताहरू छौँ, प्रोफेसरहरू छौँ, डक्टरहरू छौँ, पाइलटहरू छौँ।
होइन, एउटा मात्र कुरा चाहिँ अभिव्यक्ति स्वतन्त्रता विरोध गर्न पाउने मौलिक अधिकार त हुँदै हो, तर जुन खालको प्रकृतिको आन्दोलन तपाईँहरूले तय गर्नुभएको थियो नि त्यो त गलत थियो नि, होइन?
त्यो भएको हुनाले
कि के थियो?
होइन।
किन उहाँले स्ट्रङ अब्जेक्सनै रगत बगाउने भनिसकेपछि त हात हतियार प्रयोग हुन्छ या त जे पनि हुनसक्छ भन्ने कुरा छ क्या।
अनि 17,000 मान्छेको होली खेलेर आउनेलाई उहाँले स्याल्युट गर्ने, हामीले जनताको रगत बगाउन खोजेको, हाम्रो रगत बगाउन खोजेको। 17,000 मान्छेको रगतमा होली खेलेर आउनेहरूले हामीले हाम्रो आफ्नै रगत निकालेर नो एमसिसी लेखेर विरोध जनाउने कुरा, 17,000 रगत जनतालाई चाहिँ तपाईँको होली खेल्ने, रगतको होली खेल्नलाई स्याल्युट हान्ने होइन। Salute for the national of the nation, मुलुकका मुलुकीहरूका लागि स्याल्युट छ। त्यो भएको हुनाले हामीले यो रगत बगाउने मात्रै कुरा होइन। यसपछि कृष्ण प्रसाईज्यू, आङ्गेली माइलाज्यू यहाँ हुनुहुन्छ, उहाँले अलिकति केही बोल्नुहुनेछ। कृष्ण प्रसाईज्यू कृपया।
अनि छोटो कुरो अब अन्तिममा आज देशका लागि बोल्ने मान्छेहरूको हातमा हत्कडी छ। स्वागत नेपाल आफ्नै अधिवक्ता अदालत, सर्वोच्च अदालतको गेटबाट पक्राउ परेको छ। मैले केही वरिष्ठ अधिवक्ताहरूसँग पनि अन्तर्वार्ता गरिसकेको छु। पूर्णबहादुर कार्कीसँग मैले बिहान कुराकानी गरेँ। यो चाहिँ समग्र हामी अधिवक्ताहरूमाथिको पनि आक्रमण हो, यसलाई अब हामीले सिरियसली लिनुपर्छ र आन्दोलन गर्नुपर्छ भन्ने कुरा पनि उहाँले पनि कमिटमेन्ट जनाउनु भएको छ। यतिखेर जसले देशलाई माया गर्दाखेरि आज हातमा हत्केडी छ, के भन्नुहुन्छ? तपाईँका धेरै शुभचिन्तकहरूले चिन्ता व्यक्त गरिरहनु भएको छ, हामीले पनि यसलाई निरन्तर रूपमा सम्प्रेषण गरिरहेको छौँ, के भन्नुहुन्छ?
देशभरिका अधिवक्ताहरू, देशभरिका अधिकारकर्मीहरू, देशभरिका विद्यार्थीहरू, वकिलहरू, सम्पूर्ण युवाहरू, पत्रकारहरू, अधिकारकर्मीहरू समेतलाई हामी यो भन्न चाहन्छौँ कि कुनै पनि पार्टी, वाद, विचार, सिद्धान्त इत्यादि नभन्नुहोस्। केवल तपाईँ हाम्रो देशलाई बचाउनका लागि एमसिसीका विरुद्ध यति बेला उठौँ, लडौँ। हामी वास्तवमा हामीले गर्नु के छ, पाउनु के छ, खानु के छ, हामीले के का लागि गरिरहेका छौँ, पार्टीका लागि गरिरहेका छौँ। त्यसकारण सबै अधिवक्ताहरू, विद्यार्थीहरू, मानवाधिकारवादीहरू सम्पूर्णलाई एकजुट भइदिन, उठिदिनका लागि आग्रह गर्दछौँ। हामीले अहिले यसमा कुनै पनि न यसपछि हेर्नुहोला, साँच्चै एमसिसी आउने जस्तो स्थिति यहाँ रहँदै अझै गयो भने अहिले भएको के छ भने किन होला माइतीघर मण्डलामा आएर भेला भएका हजारौँको सङ्ख्यामा मान्छे जो आफू आफू नै झगडा गरेर हिँड्छन्, त्यहाँ बरु अरू कामहरू हुन्छन्। हामीले गरेका यस्ता शान्तिपूर्ण, संसारकै सबभन्दा शान्तिपूर्ण र शक्तिशाली कार्यक्रम हामीले गरेका छौँ।
फुटबलहरूमा यो देशघातीहरूको टाउको बनाएर खेल्नेदेखि लिएर राष्ट्रिय झन्डा धुनेदेखि लिएर हामीले यी लगायतका कामहरू जो जो गर्दै आयौँ, यो पनि सबैभन्दा शान्तिपूर्ण, सबैभन्दा शक्तिशाली, अरूलाई दुःख नदिकन, टायर नबालिकन, रेलिङ नभाँचिकन, प्रहरीलाई ढुङ्गा नहानिकन हामीले आफ्नो ब्लडबाट चाहिँ नो एमसिसी लेख्ने कुरा अब यो अझै बढ्दै गयो भने यति बेला वास्तवमा एमसिसीका विरुद्ध लड्ने समूहलाई यहाँभित्र राखेर म्याद थपेर एमसिसी चाहिँ पास गर्ने प्रयत्न हुँदैछ। यदि यस्तो भयो भने देशभरिबाट एकैचोटि आत्मदाह गर्नेहरूको समूह निस्किँदैछ र यसपछि यदि त्यस्तो भयो भने संसद भवन अगाडि आत्मदाह हुनेछ। एमसिसी यहाँ आयो भने र कुनै पनि हालतमा पासको नाममा मात्रै संसदबाट पास गराइयो भने त्यसलाई पूर्ण रूपमा फेल गराइनेछ। यो आत्मदाह मात्रै हुने छैन, पास गर्ने सांसदहरूलाई छानी छानी दाह गरिनेछ, दाह संस्कार गरिनेछ। यो एकदमै सत्य कुरा हो। र
छोटो केही बोल्नुहोस् त।
र संसारभरि एउटा हामीले गरेको अभियानको एउटा म्यासेज जाओस् कि काङ्ग्रेसका गगन थापा लगायत मित्रहरूले बुहारीलाई होइन ज्वाइँलाई पनि नागरिकता दिने अभियानमा उनीहरू लागेका छन्। ठिक छ, ज्वाइँलाई नागरिकता दिउँला, ज्वाइँका ज्वाइँलाई पनि नागरिकता दिउँला, तर त्यो नागरिकता दिनुभन्दा अगाडि एमसिसी रोक्नुपर्ने सारा नेपालीहरूको दायित्व हो। यसको लागि हामी अगाडि बढौँ र यसको लागि सङ्घर्ष गरौँ। र आजको हाम्रो कार्यक्रम यो सकिएको छैन, यो एमसिसीको विरुद्धको निरन्तरता हो भन्न चाहन्छु।
हस्, धन्यवाद।
मिल्दैन।